हेलो साथीहरू नमस्ते, welcome to TV भ्लगमा साथीहरू तपाईँलाई स्वागत छ। साथीहरू आज चाहिँ म दाउन्ने मन्दिर जाँदैछु साथीहरू। यो दाउन्ने मन्दिर भनेको तपाईँले त्यहाँ गइसकेपछि म देखाउँछु साथीहरू। र अहिले भने म यो बाटोमा बसेर भिडियो स्टार्ट गर्दैछु साथीहरू, र मेरो परिवारसहित म जाँदैछु साथी। फाइनली साथीहरू चाहिँ अहिले हामी चाहिँ यो दाउन्ने आइपुगेको छौँ साथीहरू। अब दाउन्ने जाने बाटो यता छ साथीहरू। अब म यो मान्छेहरू गइरहेको छु, त्यहाँ हेर्नु होला साथीहरू। म माथि गइसकेपछि तपाईँहरूलाई म पुरै जानकारी डिटेलमा बताउँदैछु साथीहरू। हो फाइनली साथी चाहिँ हामी चाहिँ अहिले यो उकालो उक्लिँदैछु साथीहरू। तपाईँलाई म प्रत्यक्ष देखाइरहेको छु साथी। माथि गइसके पछाडि पनि तपाईँलाई म पुरै देखाउने र त्यहाँको जानकारी र त्यहाँको विस्तृत डिटेल दिनेछु साथीहरू। तपाईँले हेर्दै राख्नु होला साथीहरू, इन्जोय गर्नु होला साथीहरू। फाइनली साथीहरू म अब माथि उक्लिँदैछु साथीहरू, हेर्नु होला साथीहरू। म पूजा गर्न जाँदैछु साथीहरू, दर्शनको लागि, मन्दिर दर्शन साथीहरू। उकालो छ उकालो उकालो। ल साथीहरू हामी चाहिँ उक्लिँदैछौँ साथी। हो साथी, उकालो डाँडा त्यो हेर्नु होला साथीहरू। साथीहरू धेरै उकालो छ साथीहरू, लगभग आधी घन्टा जस्तो लाग्छ। म उक्लिँदैछु साथीहरू, म के के गर्दैछु हेर्दै राख्नु होला साथीहरू। ओके, यो उकालोमा चाहिँ तपाईँको सास बढ्छ र थकान हुन्छ साथीहरू। ल ए ओ उक्लिँदैछौँ है साथीहरू। साथीहरू उक्लिँदैछौँ है साथीहरू। हामी चाहिँ नवलपरासी गण्डकी प्रोभिन्स दुम्किवासदेखि 25 किलोमिटर मासतिर दाउन्ने गुम्बा जाने बाटो साथीहरू हेर्नु है। अहिले पछि हामी यो बाटो पनि प्रवेश गर्छौँ। अहिले चाहिँ हामी मासतिर उक्लिँदैछौँ साथीहरू। उकालोको कारणले गर्दाखेरि श्वास प्रश्वास हुन्छ साथीहरू, त्यो थकान महसुस पनि हुन्छ साथीहरू। थकान महसुस भयो साथीहरू, थकान महसुस भयो। अझै तपाईँको यहाँदेखि 25 मिनट लगभग माथि छ साथीहरू। म तपाईँलाई चाहिँ प्रयास देखाउने प्रयास गरिरहेको छु साथीहरू, कन्टिन्यू देखाउँछु साथीहरू। हेर्दै राख्नु होला साथीहरू, रमाइलो गर्नु होला साथीहरू, इन्जोय गर्नु होला साथीहरू। ल हेर्नु साथीहरू, यो हाम्रो यो गण्डकी प्रदेशको चाहिँ नवलपरासी दाउन्ने मन्दिरको यो टुरिज्म एरिया हो साथीहरू। साथीहरू यो चाहिँ यहाँबाट चाहिँ अझै 25 मिनट लाग्छ साथीहरू। यो जुन मैले अहिले तपाईँलाई यो ब्यानर देखाइरहेको छु, यो ब्यानरदेखि माथि 25 मिनट समथिङ लाग्छ साथीहरू। साथीहरू हामी चाहिँ यो उकालो उक्लिँदैछौँ साथीहरू है। गाइस यहाँबाट समथिङ 25 मिनट जस्तो लाग्छ होला अनुमानमा। म तपाईँलाई वहाँ गइसकेपछि प्रत्यक्ष देखाउँछु साथी, सबै त्यहाँ मन्दिर देवीथान मन्दिर देखाउँछु साथीहरू। ल अहिले ल नडराउनु नडराउनु नडराउनु, मोबाइल खोज्छ होला है, मोबाइल खोज्न सक्छ, बाँदरसँग डराउनु हुँदैन है, डराउनु हुन्न, डरायो भने झन् समस्यामा पार्छ है। हो कति सानो बाबे, यहाँ त बिहानै आउनुपर्ने रहेछ क्या फर्स्ट आवरमा।
Okay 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 baby, त्यो चाचा चुचु गरेर नि कराउँछ क्या। Okay, come come come. No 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 no, come come come. Okay okay come. आऊ आऊ बिस्तारै, slow and slowly. No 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 give. Mobile खोज्छ है त्यसले, मोबाइल खोज्छ। हो ल अब ल क्रस भयो ल। खान नपाएर बिचरा केही छैन जङ्गलमा, के गर्नु त यार, जङ्गलमा केही छैन, सबै चरेर भ्याइसक्यो। साथीहरू हामी चाहिँ उक्लिँदैछौँ है साथीहरू, प्रयास चाहिँ जारी छ, तपाईँलाई कन्टेन्ट देखाउने जारी छ। बाख्रा बाँदर, यहाँ बाँदर जताततै छ साथीहरू। ओ my God, finally साथीहरू म चाहिँ उक्लिँदैछु साथीहरू। साथीहरू यो चाहिँ मन्दिर नवलपरासी जिल्लामा रहेको अवस्थित रहेको यो मन्दिर हो साथीहरू। यो चाहिँ गण्डकी प्रदेशको नवलपरासी जिल्लामा अवस्थित भएको यो दाउने देवी मन्दिर हो साथीहरू। यो मन्दिर चाहिँ तपाईँको समुद्री सतहबाट तपाईँको चाहिँ 1033 मिटर रहेको छ भन्ने अनुमान गरेको छ साथीहरू, र गुगलमा पनि त्यही देखाएको छ साथीहरू। अहिले भने म तपाईँलाई प्रत्यक्ष यहाँ मन्दिरमा आएको चाहिँ देखाउँछु साथीहरू, हेर्दै राख्नु होला साथीहरू। ओके साथीहरू हेर्नु होला, यो मन्दिर चाहिँ हेर्नु साथीहरू, म तपाईँलाई अघि पनि देखाइसकेको छु साथीहरू, दर्शन गरिसकेको छु साथीहरू। दर्शन गरेर म रिटर्न गर्ने क्रममा छु साथीहरू। अब म चाहिँ यहाँबाट निस्किँदैछु साथीहरू। हेर्नु होला साथीहरू, यहाँ चाहिँ यो प्रत्येक दिन भक्तालुहरू भक्तजनहरू यो मन्दिरमा चाहिँ तपाईँको पूजा आजा गर्न आउने गर्छ साथीहरू। ओके फाइनली साथीहरू चाहिँ म अब यहाँबाट यो मन्दिरबाट निस्किँदैछु साथीहरू। तपाईँलाई मैले सम्पूर्ण डिटेलहरू देखाइसकेँ र यहाँको चाहिँ केही विचित्र जानकारीहरू पनि जानकारी गराइसकेँ साथीहरू। अब म भने यहाँबाट निस्किँदैछु साथीहरू। हेर्नु होला साथीहरू, मान्छेहरूको घुइँचो छ, हेर्नुहोस् घुइँचो कति घुइँचो छ। यहाँ चाहिँ प्रत्येक दिन तपाईँको यसरी नै भक्तालुहरू यसरी चाहिँ मन्दिरमा पूजा आजा गर्न आउँछन् साथीहरू। हेर्दै राख्नु होला साथीहरू, हेर्नुहोस् ल, हेर्नुहोस् साथीहरू, म अहिले चाहिँ यहाँबाट निस्किसकेको छु साथीहरू। हेर्दै गर्नु होला साथीहरू, म अहिले चाहिँ निस्किसकेको छु साथीहरू। तपाईँलाई सबै डिटेलमा लगभग आधी आधी देखाइसकेको छु र अहिले पनि म चाहिँ यहाँबाट यो मन्दिरबाट बाहिर निस्किन लागेको छु साथीहरू।
लान्न के
साथीहरू यो जङ्गलको बाटो छ साथीहरू, यो जङ्गलको बाटो चाहिँ आउनुपर्छ साथीहरू। ओके जाउँ भयो, ओके
ल पानी किन्दैछु साथीहरू म चाहिँ।
जाउँ जाउँ, आऊ जाउँ छिटो। अब आज चाहिँ हामी तपाईँलाई अघि नै बिहानै जानकारी दिइसकेको छु। अहिले चाहिँ हामी चाहिँ बुढाबुढी चाहिँ हामी मन्दिर दर्शन गर्न आएको थियौँ र मन्दिर दर्शन गरेर अहिले चाहिँ फर्किरहेको छौँ साथीहरू, फर्किँदैछौँ साथीहरू। अब यो बाटो तपाईँको यहाँ यो बजार हाइवे पूर्व पश्चिम राजमार्गदेखि तपाईँको यो माथि लगभग 1 घन्टा जति लाग्छ सिँढी चढ्नलाई। र अब यो सिँढी चढेर हामी मन्दिरमा पनि दर्शन गरिसक्यौँ र अहिले चाहिँ हामी फर्किँदैछौँ साथीहरू। फर्केको दृश्यहरू छ, ल हेर्नु, बाँदरहरू हेर्नु साथीहरू, बाँदरहरू हेर्नु, बाँदरहरू बाटो बाटै छ साथीहरू।
यहाँ बाँदरहरू पनि छ साथीहरू। अहिले मोबाइल खोज्छ है।
मोबाइल पनि खोजिदिन्छ है साथीहरू, यसको भरै छैन। हेर्नु हेर्नु हेर्नु, यसको भरै छैन। ल ल हेर्नु, बच्चा कति सानो बच्चा, प्यारो बच्चा। आऊ म यहाँ बत्तीवाला, आऊ आऊ आऊ।
हेर्नु है साथीहरू, ल गाइज हेर्नु साथीहरू।
ल साथीहरू, हामी चाहिँ हिँड्दैछौँ दाउन्नेको ओह्रालो पूजासुजा गरेर जनताहरू आउने जाने क्रम हुँदैछ।
Hello hi.
ल ल, यहाँ चाहिँ ठाडै छ कि साथीहरू, सिँढी ठाडै छ, कम्ता मर्नुहुन्छ यो आउँदा। कस्तो लागिरहेछ त नि मन्दिर पूजा गरेर?
ठिक छ साथीहरू, ठिक छ, उकालो छ ओह्रालो छ साथीहरू है, हेर्नु होला। साथीहरू अब हामी चाहिँ माथि देवीथान मन्दिरबाट पूजा गरेर तल झरिसकेका छौँ साथीहरू। अब अहिले चाहिँ नि हामी यता तल एउटा यता गुम्बा छ, त्यो गुम्बामा घुमेर अनि हामी निस्किँदैछौँ साथीहरू। हेर्नु होला साथी, गुम्बा एरिया हो साथी यो पारी। हामी चाहिँ बुढाबुढी नै आइरहेको छौँ साथीहरू। हेर्दै गर्नु होला साथीहरू। यताबाट निक्लिने बाटो छ कि छैन त्यहाँबाट? हेर्नु साथीहरू, यो गुम्बा हो साथीहरू, गुम्बा। यहाँ चाहिँ बच्चा बच्चीहरू पढाउने ठाउँ छ। यो आनी भन्छन् होइन, यो आनीहरू गुम्बामा लामा भाषा पढ्ने स्कुल साथी। माथि पनि छ साथीहरू, यो उसको अफिस होला। हेर्दै जानु है साथीहरू, हेर्दै म कहाँ कहाँ जाँदैछु साथीहरू, हेर्दै जानु होला। हामी दुईजना बुढाबुढी कहाँ कहाँ जाँदैछौँ सबैले हेर्दै गर्नु होला साथीहरू। यहाँबाट जान मिल्छ मिल्दैन यार?
हुँदैन होला नि, बाटो
मिल्छ होला, सोधौँ न।
यसै त जानु बाटो।
खै यता जाउँ, यता जानु मिल्छ, जाउँ जाउँ है, जाउँ न साथीहरू। यो चाहिँ गुम्बा हो। यहाँनिर चाहिँ यो गुम्बाभित्र तपाईँको यहाँनिर चाहिँ यहाँ विद्यार्थीहरू पनि छ। विद्यार्थीहरू पढाउने, यहाँ आनी पढाउने विद्यार्थी, आनी तथा अरू आनीलाई नै विद्यार्थी भन्छ साथीहरू। त्यही स्कुल हो साथी, स्कुलहरू छ, हेर्नु होला साथीहरू। गुम्बा दाउन्नेको गुम्बा है साथीहरू। यो सबै हेर्नु साथीहरू, डिटेल रूपमा हेर्नु साथीहरू। माथि चाहिँ डाँडाहरू छ, डाँडा यो दाउन्ने डाँडा हो साथीहरू। माथि हरियाली छ र यतापट्टि यो पढ्ने एरिया यो पहाडीको, यो यतापट्टि होस्टेल हो साथीहरू। हेर्दै गर्नु होला साथीहरू। पहाडी ल साथीहरू, यो हेर्नु होला साथीहरू, म तपाईँलाई अघि भनिसकेको छु यो गुम्बा हो भनेर। तर गुम्बाको भ्युजहरू हेर्नु होला साथीहरूको, धेरै राम्रो छ हेर्नु साथीहरू, धेरै राम्रो देखिएको छ साथीहरू। यो हेर्नु होला, यता पनि छ साथीहरू। यो यता चाहिँ यो अब बाहिर निस्किने प्रवेशद्वार हो साथीहरू। यता चाहिँ यो यसको भ्युजहरू हेर्नु होला, धेरै राम्रो छ साथीहरू। ल हेर्नु, यो गुम्बा एरिया हो साथीहरू। यो माथि जङ्गल छ, जङ्गलको रमाइलो र हरियाली, प्रकृतिको हरियाली रमाइलो हेर्नु त साथीहरू, कति रमाइलो छ हेर्नु त, कति राम्रो ठाउँ छ, सुन्दर, एकदम सुन्दर छ यो गुम्बा एरिया। हेर्नुभयो होला साथीहरू, तपाईँहरूले म सबै कुराहरू देखाएँ, सबै मन्दिरदेखि गुम्बासम्म र यहाँको चाहिँ सम्पूर्ण चाहिँ परिक्रमाहरू तपाईँलाई मैले डिटेल रूपमा देखाइसकेको छु साथीहरू। अब म जाने क्रम जारी छ साथीहरू, म हिँड्दैछु साथीहरू, अब घरतर्फ फर्किन लाग्छु साथीहरू। साथीहरू मेरो प्यारा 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 साथीहरू, मेरो प्यारा प्यारा साथीहरूले माया प्रेम स्नेह सद्भाव प्रकट गर्दै र मैले बनाएको कन्टेन्ट र मेरो भिडियोलाई तपाईँले हेरिदिनु हुन्छ होला भन्ने पूर्ण आशा राखेको छु साथीहरू। भन्दै अहिले भने यो कन्टेन्टलाई मैले अन्त्य गर्न चाहन्छु साथीहरू। Okay, bye bye.